सबैजनालाई नमस्कार। यति बेला हामी पशुपति क्षेत्रमा रहेका छौँ। पशुपतिनाथ मन्दिर आज सोमबार विशेष दिन। पशुपतिनाथमा आज विशेष गरी सुन्दरी जलबाट जल ल्याएर अर्पण गर्ने भक्तजनहरूको विशेष विशेष भिड रहेको छ। अहिले बिहानको 3 बजेर 7 मिनट गएको छ। हामी पशुपतिनाथ परिसरमा रहेका छौँ र पशुपतिनाथ परिसरमा चाहिँ आज यो सबैतिरको घुम्दा वस्तुस्थिति हेर्दा विशेष गरी यो गौरीघाट क्षेत्रबाटको यो पुरा लाइन र यता चाहिँ तिलगङ्गा क्षेत्रको लाइन पुरापुर भरिएको छ र आज विशेष गरी सोमबारको दिन चाहिँ यो मध्य समय पनि रहेको छ। सुन्दरी जलबाट सुन्दरी माईको काखबाट जल ल्याएर जल अर्पण गर्नेहरूको श्रद्धालुहरूको अत्यन्तै बाक्लो भिड रहेको छ, रहने गर्दछ। अघिल्ला वर्षहरू झैँ यो वर्ष पनि त्यही खाले भिडहरू दोहोरिएको छ र 4 बजे मात्रै पशुपतिनाथको यो मूल ढोका खुल्ने हुँदा चाहिँ यसको तयारीका लागि चाहिँ कुन बेला खुल्छ भनेर प्रतीक्षारत रहेका यहाँ भक्तजनहरू व्रतालुहरू देख्न सकिन्छ र उनीहरू सुन्दरी जल क्षेत्रबाट आएका हुन्। अहिले म ठ्याक्कै पशुपतिनाथको ठिक मूल गेट अगाडितर्फ रहेको छु, तर यहाँ चाहिँ जुत्ता खोल्ने व्यवस्थापनको लागि चाहिँ छुट्टै व्यवस्था गरेको छ। हुन त बोलबममा गएर आउनेहरूको चाहिँ जुत्ताको लागि त्यति तनाव छैन, उहाँहरूले जुत्ता लाउनु भएको हुँदैन, खाली खुट्टा नै उहाँहरूले यो यात्रा गर्नुभएको छ। करिब करिब 15 किलोमिटरको यात्रा जाँदा आउँदाको यो 30 किलोमिटरको यात्रा उहाँहरूले पैदल नै गर्नुभएको हो र जल ल्याएर पशुपतिनाथलाई जल अर्पण गर्ने यो पछिल्लो समय बसेको परम्परालाई निरन्तरता दिने क्रममा आज पनि सोही दृश्यहरू यहाँ देख्न सकिन्छ। यो साउनको विशेष महिना रहेको छ। साउनको यो विशेष महिनामा टाढा टाढाबाट आएका भक्तजनहरू सबै आफ्ना कर्महरूलाई चाहिँ एकछिनलाई थाती राखेर धार्मिक गतिविधिमा संलग्न भएका यी भक्तजनहरूले आज ल्याएका जलहरू आज पशुपतिनाथमा अर्पण गरिनेछ। बागमती गङ्गामा जुन बग्ने जल हुन्छ त्यो चाहिँ मूल ठाउँमै गएर ल्याएको यहाँभित्र जल रहेको छ र यो जल चाहिँ अर्पण गर्नका लागि यहाँ देख्न सकिन्छ र लाइन अझै बढ्ने क्रममा रहेको छ। यो विशेष गरी हामीले तिनै क्षेत्र घुम्दै र हेर्दा तिनै क्षेत्र चाहिँ विशेष गरी तिलगङ्गा क्षेत्र, तिलगङ्गा क्षेत्रपछि गौरीघाट क्षेत्र, यो सबै लगभग भरिएको छ। गौरीघाटबाट धेरै पर पुगिसकेको छ अहिले लाइन। यो लाइन बढ्ने क्रममा छ। हुन त 4 बजेपछि लाइन खुलेपछि आफै बिस्तारै घट्नेछ। यो लाइन अत्यन्तै छिटो पनि सर्नेछ, किनभने त्यस्तो हतार गर्नुपर्ने, पूजापाठ गर्नुपर्ने केही पनि छैन। जम्मा जम्मी जल चढाउने र त्यसपछि त्यहाँबाट गइ नै हाल्ने खाले यो खाले भिड रहने गर्दछ। र यो सोमबारको दिनमा आजको वस्तुस्थिति के छ त पशुपतिनाथको यो साउनको विशेष महिना, शिवको विशेष महिमा रहने, विशेष मनपर्ने, शिवलाई मनपर्ने महिनाको रूपमा पनि लिने गरिन्छ। यो महिनाको विषयमा धेरैजना धेरै जानकार हुनुहुन्छ र आज चाहिँ विशेष गरी पशुपतिनाथमा आज बोलबम नारा दिएर भगवान शिवको आराधना उपासना गर्नेहरू चाहिँ आज यहाँ आउनुभएको वस्तुस्थिति छ। कुन बेला ढोका खुल्ला र भित्र प्रवेश गर्न पाउला भन्नेहरूको बाक्लो भिड रहेको छ र ढोका खोलेसँगै यहाँबाट चाहिँ अगाडि बढ्नेछन्।
कहाँबाट आउनुभयो तपाईँ? कहाँबाट आउनुभयो?
साना गाउँबाट।
सानो गाउँबाट। कति बजी जानुभएको थियो हिजो? सुन्दरी जल जानुभएको त होला नि होइन?
हामी त बिहानै 8 बजे हिँडेको, त्यहाँ 10 बजे पुगेर अनि 12 बजे डल ढालेर अनि आएको।
भनेको हिजो शनिबार आइतबारको बिहान 8 बजे?
हजुर हजुर।
त्यसपछि के?
10 बजे पुगेर 10 बजे चढेर त्यहाँ अनि जल ढालेर अनि यहाँ आएको।
भनेको तपाईँ अहिले लगभग तपाईँ 20 घन्टा चाहिँ यात्रामै हुनुहुन्छ।
हजुर हजुर।
भोको पेट? भोको पेट है?
हजुर हजुर।
ल तपाईँलाई भगवान् शिवको कृपा रहोस् है त। दर्शक हामी यहाँ रहिरहेका छौँ। यहाँबाट चाहिँ अब केही बेरमै यो ढोका खोल्नेछ र यहाँ चाहिँ यो ढोका खोलेसँगै यहाँ भक्तजनहरू भगवान् शिवको मूल गेटमा जानका लागि आतुर रहेका भक्तजनहरू भित्र जानेछन् र केही बेरमै यो ढोका खोल्नेछ। हामी यहाँका आजका पल पलका गतिविधिहरू तपाईँलाई जानकारी गराउनेछौँ। र देख्न सकिन्छ दर्शकवृन्द, पशुपतिनाथको यो मूल गेट खुलेसँगै अब यहाँबाट चाहिँ भगवान् शिवलाई दर्शन गर्नका लागि यो भिड अगाडि बढिरहेको छ। रातिदेखि मैले कुराकानी गरिहालेँ, बिहानदेखि नै आएका भक्तजनहरू हिजो बिहानदेखि नै उहाँहरू दर्शन गर्नका लागि चाहिँ हिँड्नुभएका भक्तजनहरू अहिले यहाँ भगवान् शिवलाई जल अर्पण गर्नका लागि यो ढोका खुलेसँगै अगाडि हिँडिरहनु भएको अवस्था छ। किनभने थकित मोडमा पनि हुनुहुन्छ। अब हुन त त्यो धार्मिक गतिविधि, धार्मिक आस्थाका कारण थकाइ, भोक, प्यास, निन्द्रा सबै मर्ने रहेछ भन्ने यहाँका भक्तजनहरूले प्रमाणित गरेका छन्। र यहाँबाट चाहिँ अब अगाडि बढ्ने क्रममा अब भक्तजनहरू यहाँबाट अगाडि हिँडिसक्नु भएको अवस्था छ। र अब मूल गेट अथवा मूल मन्दिरको मूल अगाडि म तपाईँलाई लाँदैछु।